सर।
Limit x tends to
Vivek.
हाँ, बोल्नु।
a f of x equal to L, limit x tends to a f of x equal to L means modulus of fx minus L less than epsilon
hmm?
whenever
अथी छै bag.
Whenever x belongs to Mayank.
Excuse me sir.
भन।
भन्नु नि सबलाई आफ्नो माइक अफ गर्न सर।
आवाज हेर भयो?
आफ्नो माइक।
ठिक छ।
सर, माइक म्युट गर्न भनौँ न सबैलाई।
कोही बोल्छ उसकै फेस अगाडि आइहाल्छ सर, त्यही भएर भन्नु माइक अफ गरेर राख्न।
है स्टुडेन्ट सुन, तिमीहरू क्लासमा भए जस्तै गर्नु पर्यो, ध्यान दिनु पर्यो, दायाँ बायाँ नगर्ने, सबैले म्युट गर्ने। मैले आवश्यक पर्यो भनेदेखि जो स्टुडेन्टलाई मैले भन्छु त्यसले मात्रै बोल्ने हो। यो क्लास हो, खबरदार अर्को यताउति नगर्ने। क्लासबाट म नोट गरेँ भने तिमीहरूलाई यहाँबाट रिमुभ गरिदिन्छु, नेक्स्ट क्लासबाट एडमिट गर्दिनँ नि। फेरि जे समस्या भयो भनेदेखि मैले एकजनालाई यहाँ क्याप्टेन बनाइदिन्छु। जे समस्या भयो, समस्या आयो भनेदेखि मलाई भन्ने, बाँकी छैन। मैले सोधेको स्टुडेन्ट मात्रै बोल्ने हो, डिस्टर्ब नगर्ने। लास्ट क्लासमा क्लास 11 को भन्दा फरक तरिकाले डिफाइन गर्न सिकिरहेको थियो, त्यसै अनुसार मैले यहाँ देखाउँदैछु। भएर limit x tends to a f of x equal to L, limit x tends to a f of x equal to L, यसको मतलब fx minus L less than epsilon whenever x belongs to Mayank.
हजुर सर।
भन यहाँ, fx मा fx equal to L को मतलब fx र L को difference less than epsilon whenever x belongs to, last क्लासमा डिस्कस गरिएको थियो। के हुन्छ भन त?
सर, लास्ट क्लासमा म एटेन्ड गरेको थिइनँ, लास्ट क्लास एटेन्ड गरेको थिइनँ।
मिलन पोखरेल, तिमी म्युट गर। मिलन पोखरेल।
Yes, sir.
भन, limit x tends to a f of x equal to L class 11 मा भन्थ्यो, when x tends to a fx approaches to L, यो क्लास 11 को डेफिनेसन थियो। क्लास 12 मा मैले ग्राफ बनाएर डिस्कस गरिएको थिएँ अगाडिको क्लासमा। त्यसको मतलब numerical difference between fx and L is less than epsilon whenever x belongs to, x lies गर्ने रेन्ज हुन्छ, त्यसलाई के लेख्नुपर्छ भन त? X belongs to Milan.
X belongs to A comma A plus delta होला।
आहा, अलिक भएन। फेरि मैले फिगर बनाउनु पर्ने हो, अहिले मैले बनाइनँ, ठिक छ। मैले तिमीलाई नोट राखिदिन्छु है। अब एक दुई दिनबाट मैले नोट राखिदिन्छु यहाँ। X belongs to A minus delta comma A plus delta, यो सबैले नोट गर्ने। यसको मतलब यति हुन्छ, यो इन्ट्रान्सतिर सोधिन्छ question. Limit x tends to a f of x equal to L means fx minus L less than epsilon whenever x belongs to a minus delta comma a plus delta. यसलाई नोट गर्दै पनि जाने।
सर, त्यो ईलाई के भन्नुभयो?
यो E भनेको एप्साइलन, EPSILON, epsilon. सेटमा युज गर्ने symbol x belongs to set A लेख्छ नि, त्यो बिलोङ्स टु, त्यसलाई प्रोनाउन्स गर्दा बिलोङ्स टु भन्छ, तर सिम्बलको नाम हुन्छ epsilon, EPSILON, epsilon.
ए ए अँ ए हस् हस् हस्।
Fx minus L is less than epsilon whenever x belongs to a minus delta comma a plus delta. यो भयो लिमिटको मतलब। अब त्यसै गरी राइट ह्यान्ड लिमिटको पनि मिनिङ हुन्छ। Number 2, limit x tends to a plus f of x equal to L1 means, यसको पनि मतलब भयो fx minus L1 is less than epsilon whenever x X भनेको a भन्दा ठुलो हुनुपर्छ। X tends to a plus, x a भन्दा ठुलो हुनुपर्छ। त्यसो हो भने मैले x belongs to a
A plus
a plus delta लेख्नु पर्यो।
लिमिट कति
Limit x a plus f of x equal to L, x tends to a plus. Galaxy J2 ACE यो कसले को स्टुडेन्ट हो? यसलाई एडिट गर्ने, आफ्नो नाम लेख्ने। यो नाम नभएको स्टुडेन्टलाई म एडमिट गर्दिनँ नि, नेक्स्ट क्लासबाट ध्यान दिने। ग्यालेक्सी J2 AC यो मोबाइलको नाम के छोडेको यो? राकेश कुमार यादव आफ्नो नाम लेखे जस्तै लेख्ने। लाल बाबु आफ्नो नाम लेखिरहेछ यहाँ, जसले मोबाइल चलाउँदैछ, जसको मोबाइल युज गर्दैछ, जेबाट पढ्दैछ आफ्नो नाम लेख्ने। यो नामबाट एक्सेप्ट हुँदैन, क्लासमा जोइन हुँदैन, ध्यान दिने। ग्यालेक्सी J2 AC है को बोल भाइ? Galaxy J2 AC Milan,
Yes sir.
आवाज सुनिँदैछ? यो को ग्यालेक्सी J2 AC को यो बोल त भाइ है? Galaxy J2 prime, Galaxy J2 prime, ओ ग्यालेक्सी J2 disturb गर्दैछ एकटा, म क्लासमा यो राख्दिनँ भन्दैछु, आफ्नो नाम लेख्ने। ग्यालेक्सी J2 को हो?
हटाइदिनु नि सर,
ग्यालेक्सी J2 कसले युज गर्दैछ?
हटाइदिनु।
ओइ ग्यालेक्सी J2 ACDC FBRTN यो को स्टुडेन्ट है? यो स्टुडेन्ट होइन है यो। ACDC FBRTN को यो बोल्दा भाइ?
होइन सर, स्टुडेन्ट होइन सर, स्टुडेन्ट होइन।
ACDC को त यो?
खै मलाई पनि थाहा छैन, मसँग बोल्दैछ।
Who is using the mobile Galaxy J2 Prime?
उसलाई
Galaxy J2 Prime मैले यहाँ खोजेर मैले पत्ता लगाउनु पर्यो भने गडबड हुन्छ है।
हटाइदिनु नि सर, त्यति किन
हटाइदिनु सर, बोल्दैन भने।
हटाइदिनु।
सर रिमुभ गरिदिनु क्लासबाट।
अब हेर्ने, limit x tends to a plus f of x equal to L1, त्यसको मतलब x a भन्दा ठुलो छ। त्यसो भने a भन्दा ठुलो भनेपछि a देखि लिएर अगाडि बढ्नु पर्यो कहाँसम्म? A plus delta, यहाँ डेल्टा नम्बर युज गरेको छ। त्यसै गरी नम्बर 3, यो नोट पनि गर्दै जाने, स्क्रिनसट गर्दै जाने। Number 3, limit x tends to a minus f of x equal to, यसको मतलब
Sir एक मिनट, एक minute sir, एक मिनट, एक मिनट, एक minute. अबे सर, एक minute, screenshot त लिनु।
fx minus L2 less than epsilon whenever x belongs to। अब यो कन्डिसनमा हेर्ने, x tends to a minus भनौँ भने x a भन्दा सानो हुनुपर्छ। सानो कतिले? डेल्टाको ग्यापलाई यहाँ लिएको छ। त्यसो भने यहाँ हेर, a plus हुँदाखेरि a भन्दा ठुलो, कति ठुलोसम्म भनेको डेल्टा भनेको स्मल ग्याप लिएको छ।
अनि ए माइनस डी
स्मल ग्याप मिन्स how much small? जति सक्छौ तिमीले कति सानो राख्ने। कसैले 0.1 भन्ला, होइन त्योभन्दा पनि सानो 0.01, त्योभन्दा पनि सानो 0.001, जति सानो हुन्छ त्यति ग्याप हो। X belongs to a comma a plus delta। त्यसै गरी fx limit x tends to a minus f of x equal to L2, यसको मतलब fx minus L2 less than epsilon whenever x belongs to interval के लेख्नुपर्छ अब भन त?
ए।
A minus B.
अनि ए माइनस डी त्यो डेल्टा।
रुक लयस,
A minus delta comma A.
A minus delta comma a, x belongs to a minus delta comma a। यो तिनटा कुरा दिमागमा जहिले पनि राख्ने, क्वेसन सोध्न सक्छ इन्ट्रान्सतिर। X tends to a भनौँ भनेदेखि Limit x tends to a भन्यो भने x belongs to a minus delta to a plus delta. X tends to a plus भन्यो भने x belongs to a comma a plus delta. X tends to a minus भन्यो भने x belongs to a minus delta comma a।
अनि
फेरि झुकेर a comma a minus delta लेख्यो भने गडबड भइगयो नि, ध्यान दिने। अब त्यसै गरी यो भयो जेनरल यति। अब म तिमीहरूलाई सोध्दैछु, अरू यहाँ चेन्ज गरेर सोध्दैछु, म केही स्टुडेन्टलाई सोध्छु, भन्नु पर्यो। यसलाई नोट गर्नेले नोट गर्नु पर्यो, जसको लेख्न मिल्छ लेख्ने है, जसले स्क्रिनसट गर्न मिल्छ स्क्रिनसट गर्ने। अब मैले सोध्दैछु यसमा limit x tends to c minus f of x equal to d। यो कन्डिसनमा limit x tends to c minus, limit x tends to c minus, limit x tends to c minus f of x equal to d भनेको लेफ्ट ह्यान्डको नोटेसन लेख्दैछु। अब यो लेफ्ट ह्यान्डको नोटेसनको मतलब यहाँ भन्नु पर्यो, यसलाई लेख्नु पर्यो x belongs to, है क्वेसन छ x belongs to, आफू आफू रेडी हुने, x belongs to मैले सोध्दैछु, जसलाई सोध्ने त्यसले भन्ने। मौनता, मौनता, विभु भुजेल
Yes sir.
बोल। Limit x tends to c minus f of x equal to d छ भने x belongs to के लेख्छौ?
C minus delta comma C.
X belongs to c minus delta comma c, c minus delta comma c।
delta comma C.
अहिले भन,
C minus delta comma
विभु नै बोल्ने हो, अरू सुन्दै जाने।
हजुर।
फेरि भन, यसमा के हुन्छ?
हुन्छ।
C comma delta comma C.
C comma
C minus delta.
भयो, यसमा C plus भनेको C भन्दा ठुलो भनेको
C plus plus delta
C plus delta.
जोड्नु पर्यो। X
Plus delta.
ए
belongs to
delta C plus
होइन, C plus delta comma C.
Plus
C.
Sir यहाँ Video यता यो माइक्रोफोन म्युट गर्नु भन्नु न सर, यहाँ भिडियो आइरहेको छैन, त्यही भएर देखिएकै छैन बोर्डमा।
plus delta.
है स्टुडेन्ट, मैले भन्ने होइन, मैले जसको नाम लिन्छु मैले त्यही स्टुडेन्टले मात्रै अनम्युट गरेर खोल्ने हो। मेरो आवाज सुनिहाल्छौ, सबै सब म्युट गरेर बस्ने हो। क्लासमा स्टुडेन्ट भइसकेपछि स्टुडेन्टको रोलमा बस्नु पर्यो। अप्ठ्यारो अवस्था नआओस् मैले भन्दैछु। म कि तिमीहरूलाई बन्द गरिदिन्छु कि म छोडेर हिँडिदिन्छु, म अर्कोचोटि क्लासमै आउँदिनँ। पढ्नु छ, यसरी पढ्नु छ, त्यो पनि समस्या, त्यही पनि बाहिर बसेर डिस्टर्ब गर्ने। क्लासरुम हुँदा जसरी क्लासरुमबाट निस्किन्थ्यो त्यसरी नै यहाँबाट रिमुभ गरिदिन्छु, अर्कोचोटि क्लासमा जोइनै गर्दिनँ। मैले जसलाई भन्छु त्यो स्टुडेन्ट मात्रै बोलिराख्ने हो। सुन विभु,
हजुर sir.
Limit x tends to c plus, ध्यान देऊ, सानो एउटा क्वेसन आउँछ। अब एउटा क्वेसन 1 मार्क्समा छुट्यो भने छुटिहाल्यो, त्यो ध्यान दिने सधैँ। एउटा जानेन भने एउटा क्वेसन 1 मार्क्स छुट्यो भन्नु पर्यो। X tends to c plus भनेको x c भन्दा ठुलो हुनु पर्यो, भनेको स्टार्टिङ c बाट लिनु पर्यो। अब ठुलो कतिले ठुलो भनेको डेल्टा भनेको एउटा सानो नम्बर सपोज गरेको। सानो नम्बर किन डेल्टा नै लिने? अब म्याथमेटिसियनहरूले उनीहरूले बनाएको थ्योरी हामीले पढेको, उनीहरूले एउटा सानो नम्बर डेल्टा भनौँ, अर्को सानो नम्बर एप्साइलन भनौँ, सानो नम्बर उनीहरूले जे लेखेको थियो हामीले त्यही पढ्नु पर्छ। चरो लेखेको भए सानो चरो, त्यसको ग्याप चरो ग्याप राखेको भए चरै लेख्नु पर्थ्यो। त्यसैले यहाँ डेल्टा नै किन युज गर्यो भन्दा म्याथमेटिसियनहरूले एउटा सिम्बल युज गरेको मात्रै हो। त्यसैले सी भन्दा ठुलो, सी भन्दा ठुलो भनेको कति ग्याप त भनेको डेल्टा लिने भनेको छ। त्यसैले यसको मतलब x belongs to c comma c plus delta भन्नु पर्यो। अब अहिले यहाँ भन्नु पर्यो x tends to c। अब x tends to c को मतलब के?
C minus
C भन्दा ठुलो पनि हुन सक्छ, C भन्दा ठुलो पनि हुन सक्छ, c भन्दा सानो पनि हुन सक्छ।
C minus हजुर
त्यसो हो भने अब भन्नु पर्यो x belongs to c भन्दा सानो पनि हुन सक्छ, c भन्दा ठुलो पनि हुन सक्छ। त्यसैले x belongs to c minus delta
C minus delta comma
C
comma c plus delta।
C plus delta.
यो दिमागमा जहिले पनि सेट गराउने। अब हायर क्लासमा क्लास 11 मा जुन पढ्यो त्यो कुरालाई अब फाइनल्ली बिर्सिदिनु पर्यो त्यो डेफिनेसनलाई। When x approaches to a, fx approaches to L, त्यो बिर्सिदिने हो। अब फाइनल्ली यो एक्सेप्ट हुन्छ, अब यो कहिले पनि चेन्ज हुँदैन। यो अन्तिममा फाइनल्ली यो ग्राफिकल डेफिनेसन हो। त्यसैले अब यही चाहिन्छ। तिमीहरूले 12 सकेर ब्याचलर लेभलमा जुनसुकै फिल्डमा गए पनि म्याथ गर्नु पर्यो भने त्यहाँ क्या आउँछ, त्यहाँ जहिले यही युज हुन्छ, एप्साइलन र डेल्टा युज हुन्छ। त्यसैले यो तिनवटा डेफिनेसन मात्रै। लिमिट भनौँ भने यहाँ के कन्डिसन लेखेको छ त्यो ध्यान दिनु पर्यो। अहिलेको केसमा x belongs to c minus delta comma c plus delta। अब यहाँ मैले यसरी चेन्ज गरेँ भने त्यहाँ हेर्ने बित्तिकै दिमागले सोच्नु पर्यो, दिमाग अन हुनु पर्यो। X belongs to c plus भनेको c भन्दा ठुलो, त्यसैले x belongs to c comma c plus delta। यदि x tends to c minus लेख्यो भने x belongs to c minus delta comma c, यो ध्यान दिनु पर्यो। यति कुरा, तिनवटा कुरा चाहिएको। लेख्ने ल्याङ्ग्वेज भनेको म तिमीहरूलाई नोट पठाइदिन्छु। अहिले जेनरल बुझ्दै जाने, अहिले धेरै बुझ्ने पनि छैन, तिमीहरूको एक्जाम हुने कुरा पनि भइरहेको छ। त्यसैले अब हामी क्लास पनि धेरै हुँदैन होला होइन, के यो हप्ता मात्रै रन गर्छ होला। अब यसमा फेरि धेरै क्वेसन नसोध्ने। त्यसैले अहिले हामी क्लास 11 कै जस्ट रिभिजन जस्तै पढ्छौँ। यो क्लास 12 को फर्स्ट एक्सर्साइजमा राखेको छ, बा बिर्सिएको छ कि 11 को कुरा भनेर कोर्समा राखेको, बिर्स्यो भने फेरि 12 को स्टार्ट गर्न गाह्रो हुन्छ भनेर मैले पनि एज अ रिभिजन यो लिँदैछु। यो भयो लिमिटको बारेमा यति जान्नु पर्यो। अहिले मैले बोर्डबाट यहाँबाट हटाउँदैछु, फेरि मैले सोध्दैछु फाइनली, अनि मैले अगाडि बढाउँदैछु। लिमिट पछाडि आउने भनेको कन्टिन्युटी हो। तिमीहरूलाई थाहा छँदैछ क्लास 11मा जसरी पढ्यो लिमिट अनि कन्टिन्युटी अनि डेरिभेटिभ अनि एन्टी डेरिभेटिभ, फेरि त्यस्तै अब क्लास 12मा पनि त्यसरी नै जान्छ, ब्याचलरमा पनि त्यसरी नै जान्छ, तर अलिक एडभान्स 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 हुँदै जान्छ है। अब हेर मयङ्क,
हजुर सर।
ल भन अब तिमी भन, अरू सबले सुन्दै जाने। यसमा हेर मैले लेखेको छु limit x tends to p minus f of x equal to L। यो कन्डिसन देख्ने बित्तिकै मैले एक लाइन लेख्दैछु। यसको मतलब हुन्छ fx र l को डिफरेन्सलाई हेर्ने हो।
Of x
यो दुईटाको difference less than epsilon.
whenever x is
अब मलाई यो चाहियो x belongs to
x belongs to p minus delta comma p.
P minus delta P.
ठिक। अब सबैले यो भन्न सक्नुपर्छ, सबैलाई आउँछ होला है। समस्या भयो भने तिमीहरूले मलाई इन्फर्म गराउने अनि क्लियर गर्ने। अब यति भइहाल्यो लिमिटमा। अब मैले हेर्दैछु कन्टिन्युटीमा। कन्टिन्युटी यो क्लास 11 को रिभिजन हो, त्यसैले यहाँ मैले धेरै लेख्दिनँ, यहाँ बोर्डमा मैले डिस्कस मात्रै गर्दैछु। कन्टिन्युटीको सिम्पल मिनिङ भनेको without any break on the graph, without any break on the graph। कुनै पनि फंक्सनको ग्राफ स्केच गर्दा ग्राफमा कुनै पनि ब्रेक आएन भने that means the function is continuous. If there is any break on the graph of the function, that means the function is discontinuous. त्यसो हो भनेदेखि ग्राफ डिसकन्टिन्युअस भनेको ग्राफ टुट्ने कारण के के हुन सक्छ, ग्राफ किन टुट्छ भन्ने कुरा बुझ्नु पर्यो। यो क्लास 11 मा पनि डिस्कस गरेको यो ग्राफ टुट्नको लागि के हुनुपर्छ, कुनै पनि पोइन्टमा आउने फंक्सनको भ्यालु इन्फिनिटी या इनडिटर्मिनेट फर्म आयो भने ग्राफमा प्लट गर्न मिल्दैन, देखाउन मिल्दैन। इन्फिनिटीलाई किन देखाउन मिल्दैन भन्न सकिन्छ नि?
सर इन्फिनिटी नम्बर भए पो देखाउनु त।
इन्फिनिटी नम्बर भए पो देखाउनु त। Every real number has a point on a straight line. त्यसैले रियल नम्बर थियो भनेदेखि त्यसलाई ग्राफमा देखाउन मिल्थ्यो अनि ग्राफ टुट्दैन थियो। इन्फिनिटी त नम्बर होइन, it is just the symbolic representation of the large number. त्यसैले नम्बर होइन, ठुलो नम्बर रिप्रेजेन्ट गर्ने सिम्बल मात्रै भएकोले हामी सिम्बललाई ग्राफमा देखाउन मिल्दैन। Therefore the graph becomes discontinuous. त्यसैले दुईटा कन्डिसन हुन्छ, फंक्सनको ग्राफ टुट्नको कारण भनेको कि इन्फिनिटी आयो भने ग्राफमा प्लट गर्न मिल्दैन, कि इन्डिटर्मिनेट फर्म आयो भने पनि प्लट गर्न मिल्दैन। इन्डिटर्मिनेटको मिनिङ मिनिङलेस फर्म, किन मिनिङलेस? रिजल्ट आउँदैन, त्यसैले मिनिङलेस हो। त्यसैले ग्राफ टुट्ने कारण यो भयो। यो सिम्पल कन्सेप्ट भयो। ग्राफ टुटेमा डिस्कन्टिन्युअस, नटुटेमा कन्टिन्युअस। टुट्नको रिजन पनि जान्नु पर्यो दुईटा। यही कुरा पनि पछि सोधिन सक्छ। क्वेसन जसरी पनि बनाए पनि भइहाल्छ, तर दुईटा थाहा पाउनु पर्यो। ग्राफ टुट्ने कन्डिसन भनेको इन्फिनिटी या इन्डिटर्मिनेट फर्ममा ग्राफ टुट्छ, रिजन भनेको प्लट गर्न मिल्दैन, त्यस कारणले। कन्टिन्युटीको दुईटा डेफिनेसन हामीले फलो गरिरहेको थियो क्लास 11मा। डेफिनेसन त्यही नै हो, त्योभन्दा धेरै जाँदैन। कन्टिन्युटीमा त्यति नै हो पर्ने। मैले लेखिदिन्छु first definition, limit x tends to a f of x. First definition है, limit x tends to a f of x, यसको भ्यालु क्यालकुलेट गर्छौँ अनि त्यस पछाडि next f of a calculate गर्छौँ। अब यो f of a को मतलब भनेको के? F of x भन्यो भने फंक्सन हो, f of x भनेको फंक्सन हो, यो x को टर्ममा एक्सप्रेस भएको हुन्छ। F of a भनेको x लाई a भनेको कुनै रियल नम्बरले रिप्लेस गरौँ भनेपछि नम्बरले रिप्लेस गर्ने बित्तिकै, x लाई नम्बरले रिप्लेस गर्ने बित्तिकै त्यसको एन्सर पनि नम्बरमै आउँछ। त्यसो भने f of a भनेको भ्यालु हो। त्यसो भने यो भयो लिमिटिङ भ्यालु, त्यो राइटको भयो फंक्सनल भ्यालु। कुनै पनि फंक्सनको limiting value equal to functional value आयो भने फंक्सनलाई कन्टिन्युअस भन्न मिल्छ। यो फर्स्ट डेफिनेसन हो। त्यसैले अब डेफिनेसन भयो, a function fx is said to be continuous at point x equal to a if limiting value equal to functional value। मलाई यति मात्रै सम्झिनु पर्छ, मैले जहिले पनि भन्ने यति हो। तिमीहरूले कन्टिन्युटीको प्रोब्लम गर्नु पर्यो भनेदेखि कुन डेफिनेसनले सपोर्ट गर्छ छुट्याउनु पर्यो। First definition limiting value equal to functional value. Second definition यो युज गरे पनि हुन्छ, यो युज गरे पनि भइहाल्यो। Limit x tends to a minus f of x equal to limit x tends to a plus f of x equal to f of a। यो भयो सेकेन्ड डेफिनेसन। यही फर्स्ट डेफिनेसनबाटै बनाएको डेफिनेसन सेकेन्ड डेफिनेसन हो। फर्स्टबाट सेकेन्ड बनिहाल्छ या सेकेन्डबाट फर्स्ट बनिहाल्छ, दुईटै डेफिनेसन इक्विभ्यालेन्ट हो। तर क्वेसनको कन्डिसन अनुसार हामीले फर्स्ट युज गर्ने कि सेकेन्ड युज गर्ने आफैले त्यसलाई कन्फर्म गर्नुपर्छ। तिमीले पढ्ने र बुझ्ने भनेको यति मात्रै हो। क्वेसन आउने बित्तिकै तिमीले तिम्रो दिमागमा दुईटा कुरा आउनु पर्यो, test the continuity or discontinuity of the function भनौँ भने फर्स्टले सपोर्ट गर्छ कि सेकेन्डले सपोर्ट गर्छ त्यो छुट्याउनु पर्यो। अब फर्स्टले सपोर्ट गर्छ भनेदेखि अब फर्स्ट भिडाउनु पर्यो डेफिनेसन, सेकेन्डले सपोर्ट गर्छ भने सेकेन्ड भिडाउनु पर्यो। अब कुनले सपोर्ट गर्छ त्यो हेर्नु पर्यो। त्यसैले फर्स्ट डेफिनेसनमा सरी सेकेन्ड डेफिनेसनमा सेकेन्ड डेफिनेसनले भन्दैछ left hand limit equal to right hand limit equal to functional value। त्यसो भनेदेखि लेफ्ट ह्यान्ड कुनै क्वेसनमा हेर्छौ, लेफ्ट ह्यान्ड निकाल्ने वाला कन्डिसन पनि छ, राइट ह्यान्ड निकाल्ने पनि कन्डिसन छ, फंक्सनल भ्यालु निकाल्ने पनि कन्डिसन छ भने सेकेन्ड युज गर्नु पर्यो। अर्थात् सेकेन्ड डेफिनेसन भिड्नको लागि तिनवटा कुरा दिएको हुनुपर्छ। यो भनेको लेस देन हो, यो भनेको ग्रेटर देन हो, यो भनेको इक्वल टु। कुनै पनि क्वेसनमा less than, greater than, equal to दिएको छ भने दिमागको स्विच अन हुनु पर्यो। Less than, greater than, equal to दिएको छ भने दिमागको स्विच अन हुनु पर्यो। That means you have to use the second definition, that means left hand limit equal to right hand limit equal to functional value। यदि कुनै पनि क्वेसनमा दुईटा कुरा दिएको छ भनेदेखि that means you have to use the first definition, that means limiting value equal to functional value। यति कुरा राख्ने हो। अब म यहाँ डिफ्रेन्ट टाइपको क्वेसन लेख्दैछु र तिमीहरूलाई सोध्दै जान्छु, तिमीहरूले छुट्याउनु पर्यो, फर्स्ट कि सेकेन्डबाट गर्ने हो। तर यहाँबाट त्योभन्दा अगाडि यहाँ सुन, left hand equal to right hand, left र राइट बराबर नभइकन हुँदै हुँदैन।
लिमिट
त्यसको मतलब के, यदि लेफ्ट र राइट बराबर छैन भनेदेखि यो निकाल्नु जरुरी नै छैन।
एक्जिस्टै गर्दैन।
लेफ्ट र राइट बराबर भयो भने मात्रै यसमा जाने हो। ध्यान देऊ, धेरै लेखेर धेरै मार्क्स आउँदैन, धेरै बुझ्यो भनेदेखि थोरै लेखे पनि मार्क्स आउँछ। लेफ्ट ह्यान्ड तिनवटा कुरा निकाल्नु पर्ने हो, तिनटै कुरा निकाल्नु पर्ने हो। तिनटै कुरा बराबर भयो भने कन्टिन्युअस हो। तर तिमीले लेफ्ट ह्यान्ड लिमिट निकाल्यौ अनि राइट ह्यान्ड लिमिट निकाल्यौ, यो दुईटा बराबर छैन भनेदेखि थर्ड निकाल्नु पर्ने जरुरी छैन। किन? That means limit does not exist. If limit does not exist, directly we can say that the function is discontinuous.
Yes sir.
Third पोइन्टको जरुरी छैन। त्यसै गरी यदि मैले लेफ्ट ह्यान्ड लिमिट निकाल्दै गएँ, लेफ्ट ह्यान्ड लिमिट इन्फिनिटी आइदियो भनेदेखि मैले बाँकी दुईटा निकाल्नु जरुरी छैन। किन?
Left hand limit infinity means limit does not exist. If the limit does not exist, the function is discontinuous, direct limit apply.
Discontinuous.
त्यसो भनेदेखि कतिखेर तिनटै निकाल्ने, कतिखेर एउटैले पनि इन्ड गर्न सक्छ, त्यो ध्यान दिनु पर्यो। यदि तिमीले सेकेन्ड डेफिनेसन युज गर्नुपर्ने छ र सेकेन्ड डेफिनेसन युज गर्ने क्रममा left hand limit, second hand limit use गर्ने क्रममा लेफ्ट ह्यान्ड लिमिट इन्फिनिटी आइदियो भने बाँकी दुईटाको काम छैन, निकाल्नु पर्दैन, टाइम बर्बाद मात्रै हो, जति लेखे पनि नम्बर दिने उही हो। त्यसैले यो डाइरेक्ट लेफ्ट ह्यान्ड लिमिट निकाल्ने क्वेसन छ, कन्टिन्युटी टेस्ट गर्नुपर्ने हो, तर सेकेन्ड डेफिनेसन युज गर्नुपर्ने हो। त्यसमा पनि तिमीले स्टार्टिङ गरेर लेफ्ट ह्यान्ड लिमिट निकाल्नलाई लेफ्ट ह्यान्ड लिमिट इन्फिनिटी आयो भनेदेखि आफै बुझिहाल्नु पर्यो, लेख्ने stop, the limit does not exist, hence discontinuous. यदि लेफ्ट ह्यान्ड लिमिट सपोज गरेर 3 आयो, राइट ह्यान्ड लिमिट 5 आयो, अब स्टप गरिदिने हो, थर्ड निकाल्नु पर्दैन, लेखिदिने limit does not exist, function is discontinuous. यदि यो पनि 3 आयो, अब यहाँ जानु पर्यो, लेफ्ट ह्यान्ड पनि 3 आयो, राइट ह्यान्ड पनि 3 आयो, बा थर्डसँग बराबर भइदिन्छ कि? बराबर भइदियो भनेदेखि कन्टिन्युस लेख्न पाइयो, बराबर भइदिएन भने डिस्कन्टिन्युस लेख्ने हो। त्यसैले यहाँ 3 आयो भने कन्टिन्युस, 3 नआएर 4 आइदियो भने डिस्कन्टिन्युस। जम्मा बुझ्ने यति नै हो कन्टिन्युटीमा, क्लास 11 मा पढेको त्यति नै हो, अहिले पनि चाहिने यति नै हो। त्यसैले अब कन्टिन्युटीको दुईटा डेफिनेसन भयो। अब दुईटा डेफिनेसन मध्येबाट limiting value equal to functional value first use गर्ने कि यो सेकेन्ड युज गर्ने, मैले यहाँ क्वेसन लेख्दै थिएँ, तिमीले भन्नु पर्यो। F of x equal to x square minus 1 by x minus 1 for x is not equal to 1, 2 for x equal to 1. A function fx is defined as following. यो क्वेसन भयो। त्यसो भने यसमा दुईटा दिएको छ यहाँ। अब यो क्वेसन हेरेर छुट्याउनु पर्यो। मौनता, मौनता छैन। एडमन, एडमन पराजुली,
ल्यापटपबाट होला, कम्प्युटरबाट होला।
एडमन, ल मयङ्क
हजुर सर।
त्यही भन है। F of x equal to x square minus 1 by x minus 1 for x is not equal to 1, 2 for x equal to 1। यसमा तिमी फर्स्ट डेफिनेसन युज गर्छौ कि सेकेन्ड डेफिनेसन युज गर्छौ?
फर्स्ट।
यसमा फर्स्ट कि सेकेन्ड?
First sir, first.
First.
माथिकोबाट लिमिटिङ भ्यालु निकाल्ने।
अब तिमी नै भन, यसमा फङ्सनल भ्यालु कति दिएको छ?
सर, फङ्सनल भ्यालु यहाँ 2 दिएको छ, fx is equal to 2, x is equal to 1 मा, अनि माथिबाट चाहिँ लिमिटिङ भ्यालु निकाल्ने।
त्यसबाट लिमिटिङ भ्यालु निकाल्ने, लिमिटिङ भ्यालु निकाल्ने if equal function continuous, if not equal function is discontinuous. Fx equal to, यो क्वेसन ध्यान देऊ है, कतिको भन्न सक्छौ, जसले भन्न सक्छौ है। पहिले ध्यान देऊ question. Test the continuity of this function at x is not equal to -2 भनेर मैले यो लेखिदिएँ भनेदेखि यो कन्टिन्युअस हो कि डिस्कन्टिन्युअस हो? मिलन,
Yes sir.
यो कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ? बोर्डमा देखिहाल्छ लु भन त। यो क्लास बोल,
यो कन्टिन्युस छ।
Confirm?
Yes sir.
Mayank,
Sir, x does not equal to 2 छ होइन, अनि पहिला प्लट गर्दै जाँदा x is equal to 1 हाल्दा त हुन्छ, फेरि 2 हाल्दा चाहिँ ब्रेक हुन्छ।
मलाई धेरै ब्रिफिङ चाहिएन, मलाई धेरै ब्रिफिङ चाहिएन। This function at x is not equal to 2, बाँकी जेसुकै होस् नि, यो पोइन्टमा at x is not equal to 2, यसको मतलब कन्टिन्युटी टेस्ट गर्नु छ।
कहाँ?
X does not equal
X is not equal to 2 को मतलब 2 देखि बाहेकमा टेस्ट गर्नु छ।
त्यसै भए त कन्टिन्युस हुन्छ।
त्यसो भए त कन्टिन्युस है। दिमागको बत्ती छिट्टै बल्नु पर्यो। एन्ट्रान्समा यही क्वेसन सोधियो, अब कहाँ ब्रिफ तिमीलाई कहाँ डिस्कस सोचिराख्ने कति टाइम हुन्छ र? तिमीले के डिस्कस गर्ने होइन, वानमा गर भन्ने कुरा होइन नि। X is not equal to 2 भनेको यो फङ्सनको कन्टिन्युटी बारेमा बोल, कहाँ? At x is not equal to 2, 2 देखि बाहेकमा। 2 देखि बाहेक भनेको त जुनसुकै नम्बर राखे पनि प्लट गर्न मिल्छ। That means its graph is continuous except x equal to -2। अब फेरि अब x equal to 2 भन्ने भनेदेखि अब के हुन्छ?
डिसकन्टिन्युअस।
चाहिँ डिस्कन्टिन्युस हुन्छ,
कन्टिन्युस भइहाल्छ। किन? At x equal to 2, at x equal to 2, the value of the function is 1 by 0 equal to infinity.
infinity आउँछ, Infinity.
त्यसो भने 2 मा डिसकन्टिन्युस हो, 2 मा चाहिँ डिसकन्टिन्युस हो, not equal to 2 मा कन्टिन्युस हो। यो पनि दिमागमा राख। यस्तै क्वेसन, सानो क्वेसन, सिली क्वेसन दिमागमा यसो यसो घुम्न थाल्छ, सोच्ने टाइम हुँदैन, त्यसलाई सोच्न थाल्यो भने दुईटा क्वेसन छुट्छ है। बुकलाई यति डेप्थमा पढ्नु पर्यो कि त्यहाँ भएको सब कुरा थाहा पाइयोस्। यो क्लास 11 को कुरा हो। अब यसैबाट क्वेसन सोध्यो भने कति स्टुडेन्टको बिग्रेला होइन? धेरैभन्दा पनि धेरै कुरा धेरै बुक खोजेर पढ्नुभन्दा पढ्नु त राम्रो हो, तर धेरै बुक पढ्नुभन्दा पहिलेबाट आफ्नो सिलेबसमा दिएको टेक्स्ट बुकलाई डेप्थमा त्यहाँको सबै पढ्नु पर्यो, अनि अर्को बुक पढ्न पनि सजिलो हुन्छ। त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो, गाह्रो हुन्छ। अब मैले दुईटा यहाँ क्वेसन लेख्दैछु है, हेर यसमा। F of x equal to 3 plus x 3 minus x minus 3 minus x for 0 is less than or equal to x is less than 1, 1 is less than or equal to x is less than 2, 2 is less than or equal to x is less than 3. यो क्वेसन सुन है, यो फंक्सनको कन्टिन्युटी टेस्ट गर्न मिल्ने पोइन्ट कुन कुन हो? लयस, ए लयस आचार्य, लयस, ए लयस आचार्य के खोइ छैन? ए बर्णवाल भाइ, बर्णवाल ल त मिलन,
हजुर।
तिमीले भन है, यो अरूले पनि सुन्दै जाने, बोल्दैन। अब हेर, यो फंक्सनको कन्टिन्युटी टेस्ट गर्नु छ भने कुन कुन पोइन्टमा टेस्ट गर्न मिल्छ होला हेरेर भन त।
पोइन्ट।
कुन कुन पोइन्टमा हेर त, त्यहाँ कुन पोइन्टमा टेस्ट। तिम्रो यो फंक्सन कस्तो फंक्सन हो? यो फंक्सनको नाम भनेको थियो क्लास 11 मा। लु भन त, कसलाई आउँछ त्यसले बोल त ल।
Piecewise function.
Yes, very good, यो चाहियो। त्यति बेलै मैले बोलेको थियो पिस वाइज फंक्सन भनेको एउटा एउटा मात्रै लाइन छैन, दुईटा तिनटा चारवटा लाइन पनि हुन सक्छ, तर तिमीहरूको लेभलमा दुईटा तिनटा भन्दा बेसी दिइरहेको छैन। यसलाई पिस पिसमा ब्रेक गरेको छ।
Piecewise function.
एउटा piece f of x equal to यो लेख्न मिल्छ 3 प्लस x, अर्को पिस यो लेख्न मिल्छ, अर्को पिस यो लेख्न मिल्छ। त्यसैले यसलाई पिस वाइज फंक्सन पनि भनिन्छ। अब यो पिस वाइज फंक्सन हो। पिस वाइज फंक्सनलाई डिफाइन गरेको यो रेन्जदेखि यहाँसम्म, यो रेन्जदेखि यहाँसम्म, यो रेन्जदेखि यहाँसम्म भनेर दिएको छ। अब हेर है, यो डिफाइन गर्ने क्रममा यो 1 यहाँ 1 यहाँ कमन पोइन्ट छ, दुईटै पोइन्ट भयो भनेदेखि मात्रै त्यसमा टेस्ट गर्न मिल्छ।
1।
किन 1 मा लेफ्ट ह्यान्ड पनि निकाल्नु पर्यो, पिस वाइज फंक्सन हो भने सेकेन्ड डेफिनेसन युज गर्नुपर्छ, सेकेन्ड डेफिनेसन हो भने तीन थोक निकाल्न मिल्नुपर्छ। तीन थोक भनेको लेफ्ट ह्यान्ड, राइट ह्यान्ड र फंक्सनल भ्यालु। जस्तै यो क्वेसनमा हेर, x लेस देन 1 भनेको लेफ्ट ह्यान्ड लिमिट निकाल्न मिल्यो, x greater than 1 भनौँ भने राइट ह्यान्ड निकाल्न मिल्यो, इक्वल टु 1 भनौँ भने फंक्सनल भ्यालु निकाल्न मिल्यो। त्यसैले यो फंक्सनको 1 पोइन्टमा टेस्ट गर्न मिल्छ। त्यसै गरी अर्को पोइन्ट 2 मा टेस्ट गर्न मिल्छ, तर 3 मा टेस्ट गर्न मिल्दैन। मिल्छ कि मिल्दैन? 3 मा
मिल्दैन।
मिल्दैन। किन?
एक्स लेस देन 3 मात्रै छ, लेस देन 3 मात्रैबाट कुनै डिसिजन आउँदैन।
टू टू छ नि।
पिसवाइज फङ्सनको कन्टिन्युटी टेस्ट गर्नु पर्यो भने सेकेन्ड डेफिनेसन हो। सेकेन्ड डेफिनेसन युज गर्नु पर्यो भने लेफ्ट एन्ड, राइट एन्ड र फङ्सनल भ्यालु तिनटै निकाल्न मिल्नुपर्छ।
इक्वल्स टु फङ्सनल ग्रुपलाई इक्वल हुनुपर्छ।
त्यसैले जुन कमन पोइन्ट छ त्यसमा मात्रै टेस्ट गर्न मिल्छ। यो फङ्सनको कमन पोइन्ट भनेको यो 1 1 हो, यसमा मिलो, 2 2 हो, यसमा मिलो, त्यसैले यसमा मिलो। अब नेक्स्ट क्वेसन हेर, f of x equal to modulus of x minus 2 divided by x minus 2 for x is not equal to 2, 4 for x equal to 2। अब यो फङ्सनको कन्टिन्युटी टेस्ट गर्नु पर्यो भने फर्स्ट डेफिनेसन कि सेकेन्ड डेफिनेसन हुन्छ?
Second.
Second.
Second sir.
Second हुन्छ। जसले बोलो, जसले क्लियरली बोलो, सेकेन्ड सेकेन्ड भनो, भेरी गुड। जसले बोलेको छैन फेरि पनि दिमागमा फेरि अर्कोचोटि दिमागमा अर्को लेयर बनाएर राख्नु पर्यो। कुरा बिर्सिँदैछ, कुरा भाग्दैछ है। दिमागमा भएको कुरो भेपोराइज भएर नजाओस्, जस्तो सुकै टेम्परेचर आओस्, जस्तो सुकै क्लाइमेट बिग्रोस्, जस्तो सुकै खराब होस्, दिमागमा बसेको कुरो सधैँ दिमागमा बसोस्। यहाँ कोठामा पानी खन्याएर छोडेर जाँदाखेरि भोलि आउँदाखेरि छैन, पानी भेपोराइज भयो, त्यस्तै नहोस्, दिमागमा बसिरहेको होस्। एब्सोल्युट भ्यालु भनेको डिफाइन गर्दा जहिले पनि डिफाइन गर्ने तरिका less than greater than equal to हुन्छ। त्यसैले यहाँ एब्सोल्युट देख्ने बित्तिकै दिमागमा यहाँ स्विच अन हुनु पर्यो, सेकेन्ड डेफिनेसन युज गर्नु पर्यो। त्यसो भने सेकेन्ड डेफिनेसन युज गर्ने क्वेसनको दुईटा क्राइटेरिया हुन्छ, कि पिसवाइज फङ्सन हुनु पर्यो कि एब्सोल्युट। कपीमा नोट गर्ने।
एब्सोल्युट फङ्सन हुनु पर्यो।
फेरि अब भोलि अर्को दिनको क्लास हुँदा या अब फेरि 12 क्लासमा फेरि चाहिन्छ, कन्टिन्युटी फेरि चाहिन्छ, बिर्सिन पाइँदैन। आफ्नो नाम बिर्सिन पाइयो, साथी बिर्सिन पाइयो, तर यो पढेको कुरा बिर्सिन पाइएन। कन्टिन्युटी फेरि पनि चाहिन्छ, त्यसैले मैले रिभाइज गराउँदैछु। कन्टिन्युटीको सेकेन्ड डेफिनेसन युज गर्नु पर्यो भने त्यो फङ्सन हुनु पर्यो, कि त एब्सोल्युट भ्यालु हुनु पर्यो, कि त पिसवाइज फङ्सन हुनु पर्यो। अनि फर्स्ट डेफिनेसन युज गर्नको लागि फर्स्ट डेफिनेसन युज गर्नु पर्यो भनेदेखि फर्स्ट डेफिनेसनको लागि इक्वल टु र not equal to वाला हुनु पर्यो, या यो दुईटादेखि बाहेकमा पिसवाइज र एब्सोल्युट भ्यालुदेखि बाहेकको क्वेसन छ भनेदेखि पिसवाइज र एब्सोल्युट भ्यालुदेखि बाहेकको क्वेसन छ भनेदेखि फर्स्ट डेफिनेसन युज गर्ने हो। यति कुरा भयो, यो जेनरल रिभिजन भयो। नेक्स्ट क्लासमा हामी एक्सर्साइज गर्छौँ। त्यो एक्सर्साइज भनेको रिभिजन एक्सर्साइज हो, भनेको क्लास 11कै कोर्सको हो, क्लास 12लाई सपोर्ट गर्ने हो। यो कुरा बिर्सिन पाइँदैन, यो बिर्स्यो भनेदेखि अगाडिको एक्सर्साइज बुझ्न गाह्रो हुन्छ, त्यसैले रिभिजन हो, कोर्समा राखेको छ। यति कुरालाई दिमागमा राख्ने। Thank you students.